भूकम्पलाई लिएर एकदम फास्ट आइज तर म भएको ठाउँमा। ल ल आइज, ल छिटो, ल ल। कतिखेर आइपुग्नु केटा? मेरो दिमागमा एउटा आइडिया आयो केटाहरू।
कस्तो आइडिया?
उत्ताने पारेर कस्तो हुनु नि, अब हामी अभियन्ता बन्ने हो, पैसा कमाउने हो। अब
होइन, के भनेर ल्याउँछ यसले?
तैँले जे सुनिस् त्यही हो क्या, नामले उत्ताने पारेर।
तर कसरी अभियन्ता बन्ने नि, हामीसँग पैसा पनि छैन, केही पनि छैन।
टेन्सन नल्या केटा हौ। ल सुन, उत्ताने पारेर पसलैसँग एक दुई बोरा चामल बाँकी लिने, बाँकी दिएन भने हाम्रो नेताजीलाई एक कल फोन गर्ने, अनि चामल लिएर घर घरमा जाने, अनि फोटो खिच्ने केटा हो। अनि केही महिनापछि महँगो गाडी किन्ने, अनि विभिन्न मिडियामा हाल्न लगाउने, सहयोग गर्ने भन्दै विदेशबाट डलर फलाउने, अनि केही महिनापछि महँगो गाडी किन्ने, अनि देशभर घुम्न जाने, अनि भइएन त अभियन्ता। ल जाउँ केटा हो हाम्रो अभियानमा।
पक तिमीहरूलाई यस्तो बेला पनि तिमीलाई यस्तो कुरा गर्ने?
सरकारले जसरी भए पनि समयमै कर तिर्न सबै करदाताहरूलाई आग्रह गरेको छ। यदि भनेको समयमा कर नतिर्ने कम्पनी वा अन्य सङ्घ संस्थाहरूलाई कारबाही गर्ने सम्म बताएको छ।
बिचरा जनतालाई के खाउँ के लाउँ भएको बेलामा सरकारलाई कर तिर्नु परेको छ। यत्रो लकडाउन भएर पनि व्यापार केही चलेको छैन, तर पनि सरकारलाई कर चाहिएको छ।
साउजी, हामीलाई नेताजीले पठाउनु भएको थियो, गाउँको गरिब दुखीलाई खाना दिनको लागि तपाईँको पसलबाट एक दुई बोरा चामल दिनु भन्नुभएको छ।
लकडाउन भएर केही व्यापारै भएको छैन, 15 दिन भइसक्यो तपाईँहरूले 5 बोरा चामल दिएर पठाएको। फेरि मैले कहाँबाट ल्याउनु तिमीहरूलाई दिनलाई?
15 दिन र आजमा फरक छ नि साहुजी। राम्रोसँग दिनुहुन्छ कि मन्त्रीज्यूलाई भनेर यो पसल खारेज गर्न लगाउँ?
लग्नुहोस् हजुर, लग्नुहोस्।
दिनुहोस्।
जताबाट मर्ने भनेको नि हामी जस्ता सोझा सादा जनता त हो नि हजुर। के गर्नु हजुर, हामी जस्ता दुखी जनतालाई गरी खानै दिँदैनन्। कार्यकर्तालाई चन्दा भन्यो, सरकारलाई कर भन्यो, त्यही भएर हाम्रा देशका युवाहरू विदेश पलायन भएका हजुर।
कता हिँडे पुतली?
घरको लागि यसो सामान किन्न हिँडेको।
ए अनि तिमीले राहत पायौ त?
राहत? कस्तो राहत?
ल तिमीलाई थाहा छैन, सुन।
मेरो दिमागमा एउटा आइडिया आयो केटा।
उत्ताने पारेर कस्तो हुनु नि, अब हामी अभियन्ता बन्ने हो, पैसा कमाउने हो। अब होइन, के भनेर ल्याउँछ यसले? तैँले जे सुनिस् त्यही हो क्या, नामले उत्ताने पारेर। तर कसरी अभियन्ता बन्ने नि, हामीसँग पैसा पनि छैन, केही पनि छैन। टेन्सन नल्या केटा हो। ल सुन, उत्ताने पारेर पसलैसँग एक दुई बोरा चामल बाँकी लिने, बाँकी दिएन भने हाम्रो नेताजीलाई एक कल फोन गर्ने, अनि चामल लिएर घर घरमा जाने, अनि फोटो खिच्ने केटा हो। अनि केही महिनापछि महँगो गाडी किन्ने, अनि विभिन्न मिडियामा हाल्न लगाउने, सहयोग गर्ने भन्दै विदेशबाट डलर फलाउने, अनि केही महिनापछि महँगो गाडी किन्ने, अनि देशभर घुम्न जाने, अनि भइएन त अभियन्ता। गाउँको गरिब दुखीलाई खाना दिनको लागि तपाईँको पसलबाट एक दुई बोरा चामल दिनु भन्नु। लकडाउन भएर केही व्यापारै भएको छैन, 15 दिन भइसक्यो तपाईँहरूले 5 बोरा चामल दिएर पठाएको। फेरि मैले कहाँबाट ल्याउनु तिमीहरूलाई दिनलाई? 15 दिन र आजमा फरक छ नि साहुजी। राम्रोसँग दिनुहुन्छ कि मन्त्रीजीलाई भनेर यो पसल खारेज गर्न लगाउँ? लग्नुहोस् हजुर, लग्नुहोस्।
समाजसेवाको नाममा बिचरा खान नपाएको जनताहरूलाई प्रयोग गर्दै हिँडिराखेका छन्।
ए हो र, जाऊँ न त जाऊँ, हामी त्यतैतिर जाऊँ। त्यस्तो काम गर्नेलाई हामीले रोक्नुपर्छ।
लु जाउँ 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 जाउँ।
आमा, ए आमा, कता छेउ? यता
यो चामलसँग फोटो खिच्नु पर्यो क्या आमा? यो
किन फोटो खिच्नु पर्यो तिमीहरूलाई?
चामल अनि देखाउनु परेन रात बाँडेको भनेर।
यो नामले लिएर आइज। फोटो खिच।
जाउँ अब लिएर।
होइन, मलाई दिएको चामल किन फिर्ता लिएर हिँडेको?
कहाँ आमा तपाईँले चामल दिनु ल्याएको र हामी फोटो खिच्न आएको।
चिन्ता नल्याउ क्या आमा, केही महिनापछि तिम्रो छोरो महँगो गाडी चढेर हिँड्छ।
ओहो कनेडन, टाढैको यात्रा?
कनेडन हो मेरो नाम, कनेडन। जे गर्छु म कनेरै गर्छु। कता हुनु नि, यसो गाउँतिरको खबर बुझ्न हिँडेको नि।
अनि तपाईँले चाहिँ कति बोरा चामल पाउनुभयो त?
चामल? कस्तो चामल?
ल हजुरलाई थाहा छैन, उता उत्तानेको टिमहरूले।
अब हामी अभियन्ता बन्ने हो, पैसा कमाउने हो अब। होइन, के भनेर ल्याउँछ यसले? तैँले जे सुनिस् त्यही हो क्या नामले उत्ताने पारेर। तर कसरी अभियन्ता बन्ने नि, हामीसँग पैसा पनि छैन, केही पनि छैन। टेन्सन नल्या केटा हो। ल सुन, उत्ताने पारेर पसलै छ एक दुई बोरा चामल बाँकी लिने, बाँकी दिएन भने हाम्रो नेताजीलाई एक कल फोन गर्ने, अनि चामल लिएर घर घरमा जाने, अनि फोटो खिच्ने केटा हो। अनि केही महिनापछि महँगो गाडी किन्ने, अनि विभिन्न मिडियामा हल्ला लगाउने, सहयोग गर्ने भन्दै विदेशबाट डलर फलाउने, अनि केही महिनापछि महँगो गाडी किन्ने, अनि देशभर घुम्न जाने, अनि भइएन त अभियन्ता।
यस्तो बेला पनि तिनीहरूले फटा काम गर्न छोडेको छैनन्। जाउँ, यस्तो काम गर्नेलाई सबक सिकाउनुपर्छ। खै कता गए तिनीहरू?
खै गाउँमा चामल बाँड्छु भन्दै हिँडेका थिए, यतै होला नि।
जाउँ, हामी पनि त्यस्तो फटालाई छोड्नु हुँदैन।
जाउँ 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 जाउँ।
कनेडन, ए कनेडन,
बाउ घर हुनुहुन्न।
बाउ खोइ कता गएर ल्या?
बाउ बाहिर जानु भएको छ, आमा चाहिँ भित्र हुनुहुन्छ।
जामा लाउने आमालाई बोला त।
आमा, ए आमा, बाहिर आऊ रे।
को हो? किन के भयो?
हामी त यसो रात बाँड्दै हिँडेको, तपाईँहरूलाई पनि रात दिउँ कि भनेर आएको नि।
ओहो, धेरै राम्रो काम पो गर्न थाल्नु भएछ त। यस्तो बेलामा जनतालाई थोरै राहत भए पनि धेरै हुन्छ।
ल यता आउनु त, फोटो खिच।
फोटो खिच्न?
ल जाऊँ।
ल, मलाई दिएको राहत होइन त, किन फिर्ता लगेको?
तपाईँले चामल दिनु भन्दा पनि फोटो खिच्न आएको हामी।
फोटो खिच्न मतलब?
अबबाट हामी समाज बनाउन लागिरहेछौँ। मतलब त्यो के भन्छ रे, त्यो अभियान त।
अब अभियन्ता बन्नको लागि यस्तै गर्नु पर्दो रहेछ।
कनेडन हो मेरो नाम, कनेडन। जे गर्छु म कनेरै गर्छु।
हरेक कुराको समय आउँछ। यो समय भनेको त एकअर्कालाई सहयोग गर्ने समय हो। तिमीहरू भने चाहिँ
यत्रो समयपछि लकडाउन खुलेको छ। व्यापार व्यवसाय जनताहरूले केही गर्न पाएका छैनन्। न त सरकारले केही राहत नै बाँडेको छ। सरकारलाई करको मतलब, कार्यकर्तालाई चन्दाको मतलब। यत्र यत्र मान्छे भएर अलिकति पनि दिमाग आएन यस्तो गर्न हुन्न भनेर।
यस्ता फटा मान्छेलाई पुलिसको जिम्मा लगाउनुपर्छ। Hello CID.
कसले फोन गर्नुभएको हो? कुरा के हो?
यी चारजना मान्छेले पसलेलाई थर्कै थर्कै खान नपाएकालाई खुवाउन दिन्छु भन्दै घर घरमा गएर फोटो खिचेर कसैले नदेखिन बेलुका आफै पार्टी खाने गर्छन्।
त्यस्ता फटाहरूलाई त उपचार गर्नुपर्छ सर।
यहाँ बिचरा मान्छेहरू खान नपाएर मरिरहेका छन्, यिनीहरूलाई भने म
ओइ, यिनीहरू सबलाई समात, मामा घर लगेर मासु भात खुवाउनुपर्छ।
अब नि तँलाई छुट्टै इन्भाइट गर्नुपर्छ।
धन्यवाद सर। हस् सर।
कसले फोन आएछ?
माथिबाट फोन आएको, नेताजीको मान्छेहरूले अभियन्तालाई बिना कारण किन समाएको भन्दै भर्खरै छोड्नु पर्यो नि।
छोड्ने र सर?
छोड्नै पर्यो नि, अब फोन आइसक्यो माथिबाट। माथिको आदेश मान्नै परेको, के गर्ने केटा, जान्दै।
हस् त सर, नमस्कार।